मौद्रिक नीति सार्वजनिकको पहिलो साता शेयर बजारमा सकारात्मक प्रभाव देखिएको छ। साताभर 5 दिन कारोबार भएको यो साता बजार परिसूचक नेप्से करिब 150 अङ्कले बढेको छ भने एकै दिनको कारोबार झन्डै 17 अर्ब पुगेको छ। नेप्सेको तथ्याङ्क अनुसार साताभर नेप्से 138.83 अङ्कले बढेर 2870.63 बिन्दुमा पुगेको छ। 5 दिन कारोबार भएकोमा नेप्से 4 दिन बढ्दा एक दिन मात्र घटेको हो। कारोबारको पहिलो दिन आइतबार नेप्से 29 अङ्कले उकालो लाग्दै 2760.80 बिन्दुमा पुगेको थियो। उक्त दिन 11 अर्ब 41 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। यस दिन लगानीकर्ताको ध्यान बैंकिङ र माइक्रो फाइनान्स समूहमा केन्द्रित देखिएको थियो। मौद्रिक नीतिपछि आइतबारको कारोबारमा उत्साहजनक सुधार देखिए पनि सोमबार बजार पुनः ओह्रालो लाग्यो। आइतबारको तुलनामा सोमबार बजार परिसूचक नेप्से 35.09 अङ्कले घटेर 2725मा झरेको थियो, जसमा कारोबार रकम समेत घटेर 8 अर्ब 17 करोड रुपैयाँमा सीमित भयो। उद्योगत सूचकको विश्लेषण गर्दा अधिकांश समूहमा गिरावट आएको थियो। त्यस्तै मंगलबार नेप्से परिसूचक 34.46 अङ्कले उकालो लाग्दै 2760 बिन्दुमा पुग्यो। सूचकसँगै कारोबार रकममा पनि उल्लेखनीय वृद्धि देखिएको थियो। यस दिन कुल 9 अर्ब 41 करोड रुपैयाँको कारोबार भएको छ। सबै समूहका सूचक सकारात्मक देखिएका थिए। बुधबार शेयर बजारमा उल्लेखनीय सुधार देखिएको थियो। नेप्से परिसूचक 34.61 अङ्कले वृद्धि भई 2794 बिन्दुमा पुगेर बन्द भएको थियो। नेप्से मात्र नभई कारोबार रकम पनि मंगलबारको तुलनामा उच्च वृद्धि भएको देखिएको छ। बुधबार 14 अर्ब रुपैयाँ बराबरको कारोबार भएको थियो। यस दिन सबैभन्दा धेरै वृद्धि विकास बैंकिङ समूहमा देखिएको थियो। बिहिबार भने नेप्से परिसूचकमा उछाल आएको छ। यस दिन नेप्से परिसूचक 75.87 अङ्कले बढ्दै 2870 बिन्दुमा पुगेर बन्द भएको हो। यस दिन केवल परिसूचक मात्र नभई कारोबार रकम पनि उल्लेख्य वृद्धि भएको छ। बिहिबार कारोबार रकम 16 अर्ब 59 करोड रुपैयाँ नागेको छ। यस दिन सबै समूहका सूचक बढेका छन्। यो साता शेयर बजारमा रौनक देखिनुमा विभिन्न कारण रहेको जानकार बताउँछन्, जसमा ब्रोकर संघका पूर्व अध्यक्ष भरत राणाभाटले तीन कारणले यो साताको शेयर बजार बढेको बताएका छन्।
यो हप्ता चाहिँ लास्ट विक चाहिँ बजारको लागि चाहिँ तिनवटा कुराहरू वास्तवमा बजारलाई प्रत्यक्ष असर गर्ने कुराहरू चाहिँ आइदिए र त्यसले चाहिँ बजारलाई चाहिँ योभन्दा पहिला नै अलिकति माहौल चाहिँ बनिसकेको थियो, बिस्तारै चाहिँ बढ्दो ट्रेन्डमै थियो बजार चाहिँ। र त्यो तिनवटा कुराहरूमा चाहिँ एउटा पोलिसी आइदियो, मोनिटरी पोलिसी। त्यो पोलिसी चाहिँ बजारको लागि चाहिँ लामो समय चाहिँ असर गर्ने चाहिँ पोलिसी आयो र त्यसले चाहिँ आएको दिनमा चाहिँ अब फ्राइडे आयो, स्याटरडे छुट्टी नै भयो, सन्डे चाहिँ बजार चाहिँ एकदमै बढ्यो र मन्डे चाहिँ अब यो क्लोजिङ भएको हिसाबले नि पोलिसी आइसकेपछि नि भोलिपल्ट चाहिँ बजार घट्यो, किनभने त्यो अब क्लोजिङको लागि चाहिँ अब ब्याज स्याज इन्ट्रेस्ट तिर्ने, ट्याक्स तिर्ने, यो सबै पैसा त जो गर्नु पर्यो। अनि त्यसपछिका दिनहरू चाहिँ बजारको लागि चाहिँ एकदमै सुखद नै रहे। अब दोस्रो चाहिँ हामी ब्रोकर आफैले पनि लामो समयबाट चाहिँ मागेको केही कुराहरू थिए धितोपत्र बोर्डसँग र यो मन्त्रालयबाट नियमावली चेन्ज भएर आयो, जुन चाहिँ अब यो हाम्रो क्यापिटलको कुराहरू थिए होइन। अब यो हामीले चाहिँ अरू यो जुन हाम्रो दायरा फराकिलो बनाउने यो पिएमएसदेखि लिएर त्यसपछि एडभाइजरीको चाहिँ कामसम्म गर्न पाउने गरी त्यो पनि संशोधन भएर आइदियो। र अर्को चाहिँ अब यो एक वर्ष यता चाहिँ ब्याङ्कको ब्याज दर बिस्तारै चाहिँ घट्दो ट्रेन्डमै थियो र लास्ट डेट चाहिँ जुन पब्लिस गरे ब्याङ्कहरूले त्यसमा पनि फेरि घटाएर चाहिँ रेटहरू चाहिँ पब्लिस गरिदिए। यो सबै हिसाबले चाहिँ बजारलाई जे जति कुराहरू आइदिए एकदमै डाइरेक्ट असर गर्ने र पोजिटिभ चाहिँ फेभरेबल पोलिसीहरू भनौँ न, त्यो आएको हिसाबले चाहिँ एकदमै सुखद रह्यो। र भोल्युम वाइज नै हेर्नुहुन्छ भने लास्ट अब हिजोको चाहिँ कारोबारमा त पछिल्लो धेरै समय पछाडि चाहिँ 15 अरबभन्दा बढीको चाहिँ कारोबार भयो होइन। यो सबै हिसाबले चाहिँ हामीले यो हप्तालाई मात्रै हेर्दा त बजारको हिसाबले चाहिँ राम्रो चाहिँ इन्डिङ होइन, यो हाम्रो चाहिँ इयर इन्ड पनि भएको हिसाबले हामीले पोजिटिभ रूपमा लिनुपर्छ। आउने दिनहरू चाहिँ बजारलाई चाहिँ जहिले पनि अब पोलिसीले नै गाइड गर्ने हो। जे जति पोलिसीहरू आए बजारको लागि चाहिँ एकदम फेभरेबल पोलिसीहरू नै आइरहेछन् होइन। बजारले एक्सपेक्ट गरेकै कुराहरू लामो समयसम्म चाहिँ यो बजारलाई चाहिँ बढ्नलाई चाहिँ असर गरेका कुराहरू ती चाहिँ सबै चाहिँ रोकिएका कुराहरू खुल्दै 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 आए होइन। जस्तै तपाईँको वेटेड रिस्क 100मा आइसक्यो, यो इन्डिभिजुअलको 15 करोडबाट 25 करोड भयो, संस्थागत त यो 20 करोडबाट खुलेको नै धेरै भइसक्यो। अब ब्याजदर थियो, ब्याजदर घटिरहेछ अझै यो पोलिसीले त आउने दिनहरूमा ब्याजदर घटाउँदैछ। पैसाहरू जति चलायमान हुँदै गर्छ त्यति नै त्यो ब्याङ्कहरूले पनि कमाउने चाहिँ प्रोफिटहरू चाहिँ बढ्दै जाने हो, किनभने उनीहरूको चाहिँ रोकिएको कुराहरू जहाँ चाहिँ यो बेच्न पाइरहेको थिएन, पैसा उठाएको थिएन, अब त्यो आउँदा दिनहरूमा उठ्दै जान्छ। अब यो सबै कुराले चाहिँ बजार चाहिँ पोजिटिभ देख्छु म चाहिँ। अब बजारलाई अरू कुराहरू चाहिँ जति चलायमान हुँदै जान्छन् बजार आफैमा चलायमान हुँदै जाने हो। अब हाम्रो चाहिँ यो सेक्टर मात्रै नभएर अरू सेक्टरहरू पनि धेरै कुराहरू चाहिँ हाम्रो अर्थतन्त्रका चाहिँ सूचकहरू हेऱ्यो भने चाहिँ पोजिटिभ देखिन्छ। यो सबै कुराहरूलाई चाहिँ हामीले पोजिटिभ रूपमा चाहिँ लिएर बजार चाहिँ त्यही रूपमा चाहिँ जान्छ भनेर चाहिँ आकलन गर्न सकिन्छ।